होशे 5 अध्याय। इजरायलको विरुद्धमा न्याय। हे पुजारी हो, यो कुरा सुन। हे इजरायलीहरू हो, ध्यान दिएर सुन। हे राजाको घराना हो, ध्यानसित सुन। यो न्यायको फैसला तिमीहरूको विरुद्धमा छ। तिमीहरू मिस्पामा पासो र तबोरमा फिजाएको जाल भएका छौ। बाघीहरू मारकाटमा निकै फसेका छन्। म तिनीहरू सबैलाई अनुशासनमा ल्याउनेछु। म एफ्राइमको विषयमा सबै कुरा जान्दछु र इजरायल मबाट लुकेको छैन। हे एफ्राइम, त वेश्यावृत्तितिर लागेको छस्। इजरायल भ्रष्ट भएको छ। तिनीहरूका कामहरूले तिनीहरूलाई आफ्नो परमेश्वरतिर फर्कन दिँदैनन्। वेश्यावृत्तिको मन तिनीहरूका हृदयमा छ र तिनीहरूले परमप्रभुलाई मान्यता दिँदैनन्। इजरायलका अहमकारले आफ्नै विरुद्धमा गवाही दिन्छ। इजरायल र एफ्राइम पनि आफ्ना पापमा ठक्कर खान्छन्। यहूदाले पनि तिनीहरूकै सँगै ठक्कर खानेछ। जब तिनीहरू आफ्नो भेडा बाख्रा र गाई गोरुहरूका बगाल लिएर परमप्रभुलाई खोज्न जान्छन्, तब तिनीहरूले उहाँलाई पाउने छैनन्। उहाँले आफूलाई तिनीहरूदेखि हटाउनु भएको छ। तिनीहरू परमप्रभुप्रति विश्वासघाती भएका छन्। तिनीहरूले बतासै छोराछोरीहरू जन्माएका छन्। अब औँसीका चाडहरूले तिनीहरू र तिनीहरूका खेतहरू समेत तिनीहरूलाई नाश गर्नेछन्। गिबामा तुरही र रामामा बिगुल फुक, बेत आवानमा युद्ध ध्वनि उठाओ। ए बेन्यामिन, अगुवाई गर। न्यायको दिनमा एफ्राइम उजाड पारिनेछ। जे कुरो निश्चित हुन्छ त्यो इजरायलका कुलका बीचमा म घोषणा गर्दछु। यहूदाका अगुवाहरू साथ सिमानाका ढुङ्गा सार्नेहरू जस्ता छन्। म मेरो क्रोध तिनीहरूमाथि पानीको भल झैँ खन्याउनेछु। एफ्राइम थिचोमिचोमा परेको छ। न्यायमा त्यो कुल्ची मिल्ची भएको छ। मूर्तिको पछि हिँड्नलाई त्यसले अठोट गरेको छ। यसैले म एफ्राइमको निम्ति राति उड्ने पुतली झैँ र यहूदाका घरानाको निम्ति क्षयतुल्य छु। जब एफ्राइमले आफ्नो रोग देख्यो र यहूदाले आफ्ना घाउ, तब एफ्राइमले असुरका ठूला राजा कहाँ सहायताको लागि मानिस पठायो, तर त्यसले तँलाई निको पार्न सक्दैन। त्यसले तेरा चोटलाई निको पार्न सक्ने छैन। किनकि म एफ्राइमको निम्ति एउटा सिंह झैँ र यहूदाको निम्ति एउटा ठूलो सिंह झैँ हुनेछु। तिनीहरूलाई टुक्रा टुक्रा पारेर म बाटो लाग्नेछु। म तिनीहरूलाई बोकेर लानेछु र तिनीहरूलाई छुटाउने कोही पनि हुने छैन। जबसम्म तिनीहरूले आफ्नो दोष स्वीकार गर्दैनन्, तबसम्म म फर्केर आफ्नै ठाउँमा रहनेछु। तिनीहरूले मेरा अनुहार खोज्नेछन्। आफ्नो कष्टमा तिनीहरूले मलाई यत्नपूर्वक खोज्नेछन्।